यो जङ्गी अड्डाको बाहिरबाटको यो रिपोर्ट सुन्नु होला है, अन्तिमसम्म सुन्नुहोस्। के भन्दै हुनुहुन्छ त जेनजी नेताहरूले, प्लिज सुनौ है त यो उहाँहरूको आवाजमा।
मेरो भाइ मरेको छ यहाँ गोली खाएर, मेरो भाइ गोली खाएको सुशीला कार्की ल्याउने भनेको त सेरै नै ठिक थियो त नि।
कुलमान घिसिङलाई दिइदिउँ, ठिक छ, कुलमान घिसिङलाई दिइदिउँ। हर्क साम्पाङ, कुलमान घिसिङ होइन भने टेस्टेड मान्छेलाई कुनै पनि हालतमा हुँदैन।
कुलमान घिसिङ चाहियो
टेस्टेड मान्छे भन्ना बित्तिकै सुशीला कार्की,
सुशीला कार्की भनेको टेस्टेड मान्छे हो।
कि बालन शाह हुनु पर्यो कि हर्क साम्पाङ हुनु पर्यो? ठिक छ, बालन शाह सक्दैन, हर्क साम्पाङ आउँछ, तर परिचालित मान्छे हुँदैन यहाँ, नेपाली काङ्ग्रेसको मान्छे हुँदैन, यो तपाईँको एमालेको मान्छे हुँदैन। सुशीला काङ्ग्रेस, सुशीला भनेको चाहिँ तपाईँको यो काङ्ग्रेसको मान्छे हो, एमालेको टेस्टेड मान्छे हो के। उता जागिर खाएर एउटा न्यायाधीश भनेको त अवसरवादी हो।
कुलमान घिसिङलाई दिइदिउँ, ठिक छ, कुलमान घिसिङलाई दिइदिउँ। हर्क साम्पाङ, कुलमान घिसिङ होइन भने टेस्टेड मान्छेलाई कुनै पनि हालतमा हुँदैन।
कुलमान घिसिङ चाहियो
टेस्टेड मान्छे भन्ना बित्तिकै सुशीला कार्की।
सुशीला कार्की भनेको टेस्टेड मान्छे हो।
तपाईँले सुशीला कार्कीलाई किन चाहनुहुन्न?
म चाहन्न उहाँलाई, किन चाहन्न भने उहाँको उमेरको आधारले पनि चाहन्न। उहाँ परिपक्व होला, आफ्नो ठाउँमा छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँ परिचालित व्यक्ति पनि हो। उहाँ काङ्ग्रेसले, उहाँले एबी न्युजमा इन्टरभ्यू हालेको छ। आज पनि फेसबुक खोलेर हेर्नुहोस्, एबी न्युजमा उसले भनेको छ, मेरो बाउ काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस, म काङ्ग्रेसबाट नेतृत्व गर्ने मान्छे, अझै पनि फेरि पार्टीको मान्छे उ गर्ने।
तपाईँले खोजेको कसलाई?
युवा नेता चाहियो, ठिक छ।
ठ्याक्कै नाम भन्नुहोस् उहाँको।
अब यो त भन्ने हुँदैन होइन। अहिले बालनले हामी जनताले सोचेका छौँ, भएन भने हामीले हर्क साम्पाङले सक्छु म भनेर देऊ न त अनि, होइन
भनेपछि सुशीला कार्की तपाईँलाई चाहिएन।
हुँदैन, चाहिएन हामीलाई।
हामीभन्दा अरू पनि छन् जेनजी, हामी हो भन्नेहरू होइन। तिनीहरूले पार्टीको मान्छे आबद्ध गर्यो भने यो विद्रोह रोकिँदैन। यो विद्रोह फेरि भोलि फेरि यो परिणाम आउँछ, फेरि हामीले दुःख पाउँछौँ।
पहिलो प्राथमिकता बालेन हो, बालेनले सक्दैन भने
तर उहाँ पछि हटिसक्नु भएको छ नि त, उहाँ पछि हट्नु भएको छ।
अब भन्नु 2 नम्बर अर्क, 2 नम्बर अर्क, 3 नम्बर कुलमान घिसिङ, होइन भने उता जान्छ, सुशीला हुँदैन। यो हामीले भनेको, हाम्रो रगतले।
तपाईँहरूले सुन्नुभयो होला नि, एक खालको जेनजीको के छ भने आवाज कि कुलमान घिसिङ कि हर्क साम्पाङ कि बालेन शाह आउनु पर्यो, सुशीला कार्की कुनै पनि हालतमा हुनु हुँदैन भन्ने छ। भनेपछि तर्क यसो सुन्दाखेरि साँच्चीकै हो पनि। सुशीला कार्की विगतको दिनहरूमा तपाईँहरूले सम्झिनै पर्छ, मैले हरेक भिडियोमा भन्ने गरेको छु साथीहरू, प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। सुशीला कार्की भनेको हिजो न्यायाधीशमा नियुक्ति गरे भनेको चाहिँ हिजो चाहिँ न्यायाधीश हुँदाखेरि चाहिँ उहाँ न्यायाधीश हुने भनेको चाहिँ उहाँ चाहिँ हिजो पार्टीबाट नियुक्त भएको भनेपछि सुशीला कार्कीबाट अलिकति चाहिँ केही थ्रेट छ है साथीहरू, प्लिज केही न केही हुनसक्छ है। त्यस कारणले गर्दा प्लिज तपाईँहरूले सक्दो सेयर गरौँ। यो जेनजीका युवाहरूले पनि बुझ्न पर्ने छ कि एउटाले ल्याउनु ल कि कुलमानलाई दिउँ कि चाहिँ हर्क साम्पाङलाई दिउँ, अब बालेन बन्दैन भने यो दुईमा एउटालाई चुज गरौँ न। मेरो निष्कर्ष यही हो, नभए सागर ढाकोलाई दिउँ, यही हो। होइन भने यहाँनिर चाहिँ विवाद गरिराख्नु पर्ने, यसलाई लम्ब्याउनु पर्ने, यसलाई चाहिँ लम्बाइ चौडाइ गफ।